आज अब के भन्छ, अब घाम लाग्न थाल्यो, हाम्रो स्विमिङ पुल कम्प्लिट भइसकेको छ। सो कम्प्लिट भएको भ्लग पनि चाँडै नै अपलोड हुनेछ होइन। र आज चाहिँ अब स्विमिङ पुल वरिपरि हामीले सफा गर्नु छ, त्यहाँ बलुवाहरू थुप्रो अस्ति मगाएको थियौँ, त्योहरू हाल्नु छ। अनि कुल्ली पनि लगेर जाँदैछौँ हामीले, ए सरी ओनर पनि लगेर जाँदैछौँ होइन। अन्त यो मासु पनि डेलिभर गर्नु छ। स्टे ट्युन र जाउँ त अब होमस्टेको अब केटाहरूसँग भेटेर भिडियो बनाउनेछु। So this is our beautiful homestay and homestay पुगिसकेको। आजदेखि फेरि पनि अब काम सुरु, घाम लाग्ला लाग्ला जस्तो हुँदैछ होइन। अब केही पनि छैन हाम्रो काम, के भन्छ सफा गरेर पानी हाल्नु मात्रै छ। सफा पनि गरिसकेको छ, हो सराउन्डिङ्स पनि क्लियर गरी अस्तिको दिन अब हामीले 5 खेतला लगाएर चाहिँ वरिपरि डल्लै सफा गरिसक्यौँ होइन। र दुई भाइ कहिले भर्खर तपाईँको मेसेज भर्खर देखेँ। आज चाहिँ हाम्रो यता कामहरू छ नि त, कामहरू गर्नुपर्ने, यो कामहरू चाहिँ यहाँनिर पनि सफाहरू गर्नु छ, बलुवामा यो बलुवा उयसमा हाल्नुपर्ने छ हो। सो यस्तो छ, स्टे ट्युन। अनि आज यात्री होमस्टेको भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज हामी यसो साफसफाइ त अलरेडी हामीले खेतला लगाएर एकदम मजाले सफा गरिसकेको छौँ होइन। सो अब सुन हाम्रो यो चाँडै सुरु हुनेछ यात्री होमस्टेको स्विमिङ पुल, साथै यहाँको सर्भिसेसहरू होइन। र यसरी आज हाम्रो यो मात्र सफा पनि होइन होइन, अन्त यो पनि सफा हो। त्यस कारण यहाँ हाम्रो मालिकहरू नै यसरी लागि परेको छ, मालिक कम श्रमहरू। माथिबाट जग लिएर चाहिँ यता फेल्नु पर्ने रहेछ है। म बस्दिउँ न हौ, पानी चिसो छ। ए अँ तातै रहेछ नि। Yeah, guys, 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 getting ready, getting ready. How much you are excited? अनि हेर्नुहोस् यी, अब चाहिँ पानी सफा, डबल सफा देख्नुहुन्छ तपाईँहरूले। कतिको एक्साइटेड हुनुहुन्छ यी। कम कम अब चाहिँ यात्री होमस्टेमा बवाल गर्ने हो, इन्जोय गर्ने हो होइन त? भन्दै त सबलाई इन्भिटेसन दिए त यहाँबाट।
अब चाहिँ निलो पानीमा, हरियो पानीमा, जस्तो पानीमा खेल्नुहुन्छ अब चाहिँ तपाईँहरूलाई रेडी भएको छ। हामी आशा राख्छौँ कि योपालि पनि तपाईँहरूले त्यतिकै माया दिनुहुन्छ यात्री होमस्टेलाई। अनि गरमको समयमा भरपुर मनोरञ्जन तपाईँहरूले यो स्विमिङ पुलमा ल्याइदिनुहुन्छ भन्ने चाहिँ धेरै आशा साचेको छौँ।
आम्मा अन्तिम स्पिच दिएर चाहिँ
परबाट सफा पानी ल। जाऊ न, त्यो जिन्स लगाएर अल्छी नहो त।
यस्तै छ यात्री होमस्टेमा जोस अब फेरि आउँदैछ केटाहरूमा हट्टा कट्टा होइन। यतिको चाहिँ दिनु पर्यो नि। के अरे दा भनिदिनु फेरि, दुःख गरेको हो ल हौसला आइहाल्छ नि यति भनेपछि।
नगरेको है, यति चाहिँ भन्नुपर्छ नि त, यति भन्ने चाहिँ हुनुपर्छ क्या।
कसले भन्छ यो मान्छेले 1 लाख रुपियाँ कमाउँछ भनेर? कसले पनि भन्दैन, साँच्ची भनेको 1 लाख रुपियाँ कमाउँछ भनेर थाहा छैन।
1 लाख होइन, 10 वर्ष भइसक्यो, 1 लाख हुनु आँटेको छ कमाएको है।
कहाँ कहाँबाट आउँछ यो मैले भिडियोमा भनिरहनु पनि पर्दैन है गाइस। दा पुरा सिमेन्ट रहेछ नि त, सिमेन्ट
यो जान्दैन, यसले जान्छ नि, जान्छ नि भाइ।
कहाँ जानु? जाँदैन, जाँदैन,
तिमी अहिले उयो नगरौँ ल, हत्तिको
जाँदैन। मैले त्यहाँ कति घोटेको हो, अहिले त्यो त मैले घोटेर पो त। कसम यहाँ गर्नु त, यहाँ गर्नु त, यहाँ गर्नु न, यहाँ गर्नु त, यहाँ हेर्नु न, यो गर्नु न, यो गर्नु त, नगरेर त मैले भनेको त।
यो मान्छे अहिले हौडा नहोर्न बेजती यहाँ आऊ। यो चाहिँ के हौडे नदियो ल तिमी, यो नलगाउ न, हौडेमा पुरै टाँसेको छ भने
ल भ्लगर भाइले पनि डरलाग्दो खटिँदैछ।
खासै पानी फुल भएर नाक डुबे हानेर चाहिँ पानी सास नफेरि पुस्दिउँ भन्दै थिएँ कि, तर फेरि ज्यादै हुन्छ होला। यसरी सफा गराइछ अन्त अलिक बिचबिचमा सिमेन्टहरू गएछ, त्यो कारणले गर्दाखेरि हल्का दिँदै गरेको। Shout out to Ramu दा एन्ड रवि दा, thank you Maldives र मुम्बई गइदिएकोमा। ल अब यस्तो खाने खर्चहरू अलिअलि वाइन खाने खर्चहरू त पठाउनुहुन्छ होला होइन, आशा साँचेको छौँ। धन्यवाद। काम गर्दैछ हाम्रो आनन्दा चाहिँ भर्खर आएको छ, कहाँ गयो गयो हो। ओ दा कहाँ छौ?
मासु खोइ मसला ल्याएर आएको छ, नहोस् मात्रै मर्छ नि फेरि मसला। गाइस
मासु छ भने मासु खानु मात्रै आइपुगेको तपाईँ चाहिँ।
आएको काम त उनीहरूले गरिहाल्छ, त्यत्रो गरेँ क्या मैले। मासु छ भनेर मात्रै आएको है म चाहिँ। क्यान्सल थियो नि आज काम फेरि, अलिक छिटो आउँथेँ कि उसले के भने गाली गरेर ढिलै आउने होला आज कुनी कुनी के भने कि, अन्त रिसले क्या फेरि यसो सम्झेँ मासु बोकेर आउँदैछु भनेर टेक्स्ट आएको थियो नि त।
उयो छ उता ऊ
खोइ आम्बो लो मासु।
मासु छ, मासु बिना त कहाँ हुन्छ काम गराइ हुन्छ हाम्रो त। जेसुकै जस्तै खडेरी लाग्यो भने गोजी टकटकाउँदै भए पनि बाँकीमा चाहिँ मासु चाहिँ खाइदिने हो। कस्तो चाहिँ सफा दिँदैछौँ त हौ अन्त हामीले हेर है।
यो चाहिँ अब फर्स्ट के भन्छ कन्स्ट्रक्सन छ, ए यो टाइल हालिसकेर चाहिँ अलिअलि के भयो रहेकोहरू चाहिँ यसलाई चाहिँ अब सफा गर्दैछ
रहेको सिमेन्टहरू यो हानिदिन्छ लु, यो
मान्छेले उयो भयो भन्छ फेरि यिनीहरू पक्लाहरू टाइल्स पनि यसले यो धुँदैछ, माथिको त्यो कोरेसन यो कलर जान्छ भन्दा लागि यो ढलाई चाहिँ अस्ति गरेर सिमेन्ट उब्रेको यस्तो कुना कुना बसेर सानो सानो निकाल्दैछ। त्यो एक टाइम मात्रै, वान टाइम मात्रै गर्छ है, हामी गर्दा गर्दैन हामी फर्स्ट हाल्ने
यो वान टाइम हो होइन। त्यस्तो चाहिँ माइन्युट कामहरू पनि हामीले छोडेको छैनौँ।
किन भन्छ
कस्तो के याद आयो त?
यहाँ यो जुम it सानो सानो पार्टिकल यो चाहिँ अब कतलामा यसरी निक्लिन्छ नि त। अन्त यो देख्दा चाहिँ अब जेन्युन होइन, मलाई रामदाईको याद आइदियो क्या।
तर यहाँ निस्किन्छ
किन?
एक्सट्रिमली क्या थट एबाउट हिम क्या। त्योसँग धेरैवटा छ, हामी क्यामेरामा फ्लास नगरौँ है, उहाँले बुझ्नुभयो होला है, त्यसमै हामी खुसी छौँ।
मेरो यता त ओइ
हामीले गर्नु सक्थ्यौँ भने चाहिँ अब रियलाइज भयो, ठिकै छ, तर उसले अब गर्दै होला।
तर स्पिड
नभेट्ने जग्गातिर पनि हामी दिन्थ्यौँ क्या है, नभेट्ने जग्गा हामी के चाहिँ सक्दैनौँ, टाइल्स त धुन्छौँ भने मान्छे त यो छ नि अर्को सेतो बनाइदिन्छ
तर टल्किनु त दामी टल्क्यो दाइ, त्यति चाहिदियो नि।
कसम
यहाँ हेर्नु न, यहाँ हेर्नु न कस्तो टल्क्यो।
मान्छेले होइन त्यो। अब यस्तो नि त मान्छेले हाइजिनको कुरा गर्छ स्विमिङ पुलमा खेल्दाखेरि कि, हामी चाहिँ स्विमिङ पुल सोचेकै छैन, हामीले टाइल्सलाई चाहिँ टाइल्सको लागि चाहिँ हाइजिन सोचिदिँदैछौँ भनेर सोच न, स्विमिङ पुल त फरक कुरा हो क्या,
मान्छेहरूको लागि झन् के के सोच्छ है,
उनीहरूको लागि त भन्दैछ त। हामी चाहिँ यो चाहिँ खासै हामीले स्विमिङ पुलको लागि गरेको होइन गाइस है, टाइल्सको लागि।
आज पनि यो अलिक पत्ताहरू मात्रै आएको हो, तर धोएर एकदम क्लिन बनाएँ होइन, घोटेर अब अलिकति उपर छ, त्यति सकेपछि त्यहाँदेखि साफ स्विमिङ पुल पनि। बस अब खाना खानु गएको हामी, भोक लाग्यो हो, यसो खाना खान्छौँ। खाना खानुको बादमा चाहिँ त्यहाँदेखि कामसाम सकेर छिटो सकेर चाहिँ घर लाग्नु। स्टेडियम नखाउँ भन्छु आनन्दले फेरि है त, एक्स्ट्रा डेलिसियस बनाइदिइहाल्छ अब हो।
के गर्नु
मकैको भात हो, बासमती राइस सेडिस है त, खाइदिउँ अब।
कस्तो मजा आउँदैछ,
मजा आउँदैछ दा, के अरे यस्तो काम गर्नु त दामी मजा लाग्छ नि, मजा आउँछ।
मजा आउँछ है झन् केटाहरूसँग त है। 3 बजेको चालै पाएन आज है,
अनि आज त साथै टाइम कटेको छ, साह्रै पाएन।
फेरि लन्च केटाको खतरा फेरि है।
अब यत्रो यत्रो माइनर कुरा त धुँदै हुँदैन अन्त सफा गरायो। र 2 दिन बाद आएको, अस्तिको भिडियो कम्प्लिट गर्नु पाएको थिइनँ होइन। अहिले चाहिँ सेल्फ सिकेर सिकेर कामै सिकेर चाहिँ प्लम्बरको काम पनि अब सकिदियो हो यो अब गरौँ भनेको नि।
पैसा भएको माग्छ अन्त एमएम भनेको हिजो चेक गरेको।
अन्त यी आनन्दले डल्लै जोडिदिइसकेको छ यहाँ यो लाइन पाइप लाइन। अनि अब आज चाहिँ होइन भोलि बिहान चाहिँ जोडा हुन्छ होला पानी है त, बिहान अलिक छिटो आएर क्या। अनि आज चाहिँ हामी सबै पाइपको सेटअपहरू गरिसक्ने। हेर्नु न अब आनन्दले जोड्दै गयो यो चाहिँ। लु अब प्लम्बिङको काम त सेटिस गरिदिँदो रहेछ नि त्यो त।
यो चाहिँ अलिक प्लम्बरहरूलाई चाहिँ खासै छड्किहालेको होइन। यो चाहिँ खासै के भयो भन्दाखेरि यो हाल्दै हुँदा चाहिँ नि झिटी सिटी उड्यो, त्यहाँदेखि अर्को खेतलाई पैसा दिनु नभउँदा चाहिँ अब आफै गरेको युट्युब हेरेर क्या।
मेरो टाइल्स लगाएको घरमा के भन्छ अलिअलि पत्थर पसेछ हौ, अन्त चाहिँ त्यही सफा गर्दै गरेको अहिले चाहिँ होइन। फर्स्ट सफा गरेँ अन्त हो यो चाहिँ यतिको जोस जाँगर देखाउनु पऱ्यो नि त। अनि यस आउने गाइस आउने हो, एक डबलकी चाहिँ हान्ने हो, एक डबलकी चाहिँ बब्बाल इन्जोय गर्ने हो योपालिको समर होइन। मस्त घाम लागिरहेको छ, योपालि चाहिँ बबाल गर्ने हो समरमा होइन। तपाईँहरू आएर फुल इन्जोय गरिदिने होइन, किन टाढो जानुहुन्छ, कम झेपी यात्री होमस्टे होइन। You have lot of fun as well as memories also होइन। सो कम अनि इन्जोय गरिदिने, हामी भाइहरूलाई सपोर्ट गरिदिने आउँदो दिनहरूमा पनि होइन। हामीले अझै यो मात्र होइन अरू पनि इन्जोयमेन्टहरू गर्ने, फन होइन, तपाईँहरूको नानीहरू इन्जोय गर्ने, तपाईँहरू फ्यामिली साथ आएर इन्जोय गर्ने जग्गाहरू बनाउनु पाऊँ, अझै दामी दामी जग्गा होइन। झेपीमा पनि यस्तो ठाउँ छ है भन्ने कुराहरू चाहिँ तपाईँहरूले पनि भन्नु सकौँ होइन। सो आउने तपाईँहरूले हामीलाई सपोर्ट गरिदिने, माया गरिदिने। अस्तिको 2024मा पनि हेब्बी सपोर्ट गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो होइन। योपालि पनि आइदिने अनि तपाईँहरूको सहायता सहयोग अनि आएर स्विमिङ पुल खेल्दै भने नै हामीलाई पनि प्रोत्साहन हुन्छ होइन, हौसला हुन्छ। आफ्नै ठाउँमा कुछ गरी खाने हामीलाई पनि हौसला हुन्छ, विदेश जानु पर्दैन होइन। सो तपाईँहरू भ्लगमा बनिरहिदिने अनि तपाईँहरूको माया प्रेम सधैँ नै पाइरहौँ यात्री होमस्टेलाई।
गाइस अब के गर्नु, दुःख गर्नु सजिलो छैन है, अब साह्रो छ, दुःखको नामै अर्को डेफिनेसन साह्रो हो। लु हामी चाहिँ खोला जानु परेन, बलमा पनि निकाल्दैछ गाइसले हो। के हो यस्तो,
फर्स्ट टाइम होला हौ यसरी घरबाट बलुवा निकाल्दै।
के यो के गर्नुभएको भाइ?
यो अब यसो बिल्डिङ खडा गरौँ न, बलुवा खोलामा पाएन।
मान्छेले सक्सेस मात्रै देख्छ, स्ट्रगल पनि देख्दैन भन्छ क्या। हामी चाहिँ उसको स्ट्रगल पनि देखाइदिएको क्या भाइको क्या। बिचरा पैसा हिजो अस्ति यत्रो यत्रो बिडा बोकेर हिँड्दै थियो होइन, पैसा कसरी कमाउँछ भने यसरी कमाउँछ उसले क्या।
अनि
खोलामा चाहिँ बलुवा ननिकालेर ढुवाङबाट निकाल्छ। हेर त्यो पनि केलाइसकेको एकदम। यो त अब सिङ्ला कस्तो छ त भाइ?
को रामनवमी कहिले हो?
6 तारिक नि हो,
अप्रेल। छुट्टी हुँदैन तपाईँको?
यही भनेको होइन, 6 तारिक आइतबार, रामनवमी आइतबार भनेको होइन, यही आइतबार। त्यसले गर्दा चाहिँ यस्तो दुःख हुँदैछ। लु है ठिकै छ है, अब दुःख गरेको फल पाक्छ होला होइन।
आउनु पर्यो तपाईँहरू होइन त?
यस अब उसको यो चाहिँ खेरो नजाओस् भनेर चाहिँ तपाईँहरूले चाहिँ आइदिनु पऱ्यो है, सपोर्ट गरिदिनु पऱ्यो।
नि यति साह्रो छ।
ल है त।
ल है त, यत्रो बलुवा निकालिसकेँ मैले, अघि तपाईँहरूलाई देखाउँछु भनेको थिएँ होइन। यत्रो बलुवा निकालेको यहाँबाट कति सफा चाहिँ गरिदिएको छु। सो यस्तै थियो आजको होइन। अनि अब के अरे यो मैले भिडियो आज साफसफाइको कम्प्लिट गर्नु थियो। अब हामीले केही गर्नुपर्ने पनि छैन। यो ट्याङ्कीमा एउटा उहाँ एउटा पाइप कनेक्सन गर्नु छ अनि माथिबाट एउटा पाइप कनेक्सन गर्नु छ, बास त्यति हो। त्यहाँदेखि ट्याङ्कीमा पानी पस्छ होइन। र आज हो तपाईँको कति भनौँ 3 अप्रेल हो, 3 अप्रेल 2025। सो अब शनिबारदेखि चाहिँ सुरु हुने कोसिस चाहिँ गर्दैछौँ हामी। तपाईँहरू आइदिने अनि इन्जोय गरिदिने होइन। र आजको कोमा चिया बाँकी हो, चिया चाहिँ अब खाएर म चाहिँ लाग्छु। अनि आजको भिडियो चाहिँ यहीँ अन्त गर्छु साफसफाइको हाम्रो। सो तपाईँहरू आउने है त, एकदम इन्जोय गरिदिने यात्री होमस्टेमा बबाल होइन। सो स्टे ट्युन, अनि तपाईँहरूलाई अर्को ब्लगमा भेटौँ। टिल then stay safe अनि स्टे हेल्दी भन्दै आजको यात्री होमस्टेको साफसफाइको ब्लग यहीँ अन्त गर्छु।